काठमाडौँको शङ्खरापुर नगरपालिका 5 स्थित साखु नगरकोट सडक खण्डमा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 40 जना घाइते भएका छन्। साखु आउँदै गरेको बा 2 ख 7958 नम्बरको सुन्दरीमाई यातायात चाबिल स्थित एसएस एकाडेमीको रिजर्भ आएको बस ब्रेक फेल भई अनियन्त्रित हुँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 12 वर्षीय आदित्य सुनार, 14 वर्षीय धीरज साउद, 13 वर्षीय सन्देश गिरी र सुशाङ्क टोटेल रहेका छन् भने 2 जनाको पहिचान नखुलेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये 4 जनाको शङ्खरापुर अस्पताल र अरू 2 जनाको नेपाल मेडिकल कलेज टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। प्रहरी निरीक्षक नवीन चुदालीको कमान्डमा 10 जना प्रहरीको टोली खटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घाइतेहरूको पिपुल्स लाइफ केयर अस्पताल, नेपाल मेडिकल कलेज र टिचिङ अस्पतालमा उपचार भइरहेको छ। घाइते हुनेहरूको नाम यस प्रकार रहेको छ। फिलिप लामा वर्ष 10, प्रज्वल थापा वर्ष 10, भीम तामाङ वर्ष 11, राम परियार वर्ष 16, सुजन मगर वर्ष 16, सिरिसा सुवेदी वर्ष 12, प्रकाश बम वर्ष 16, साधन विष्ट वर्ष 12, आराध्या शाह वर्ष 10, आशिष तामाङ वर्ष 15, स्नेहा राई वर्ष 21, गङ्गा ज्योति वर्ष 42, रञ्जित थापा वर्ष 13, सुहाना गुभाजु वर्ष 13, श्रीशान्त पौडेल वर्ष 15, कल्पना रेग्मी वर्ष 32, विकल्प श्रेष्ठ वर्ष 10, नैस्का पाण्डे वर्ष 23, सुविता तामाङ वर्ष 14, निशान्त पौडेल वर्ष 14, सोगात मगर 14 वर्ष, अबित खान वर्ष 10, अङ्कित नेपाल वर्ष 15, रिदम थापा वर्ष 15, सक्सेस खड्का वर्ष 13, गोमा थापा वर्ष 37, सनसाइन तामाङ वर्ष 10, निसम राई वर्ष 9, समीर तामाङ वर्ष 15, समन्वय महर्जन वर्ष 19, रितिका खत्री वर्ष 14, जनिस दाहाल वर्ष 12, अभिषेक मोक्तान वर्ष 15, मिनु राई वर्ष 16, रोहन अधिकारी वर्ष 13, सुबिना तामाङ रोहन अधिकारी, प्रवत दास वर्ष 16, युनिसा थामी वर्ष 15, सुशीला तामाङ वर्ष 13 रहेका छन्।
सिधै यहाँबाट तल पुगेको।
सिधै बाहिर आयो।
धेरै बेर।